विरोधीलाई तर्साउने सत्ता टिकाउने प्रधानमन्त्रीको यस्तो रणनीति। नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ नेपाली खबर युट्युब च्यानल। सब्स्क्राइब गर्नुहोस्, साइडमा आएको बेल आइकनलाई दबाउनुहोस्, हामीसँग जोडिनुहोस्, नयाँ ताजा भिडियोहरू हेर्नुहोस्। हामी निरन्तर नयाँ खोज खबरहरू प्रस्तुत गर्ने गर्दछौँ। अन्तिमसम्म हेरिसकेपछि मात्रै लाइक गर्नुहोला, मन परे सेयर गर्नुहोला, हेरिसकेपछि मात्रै कमेन्ट गर्नुहोला। हर पल हर क्षण नेपाली खबर युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्, हामीसँग जोडिनुहोस्। प्रधानमन्त्री समेत रहेका नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष केपी शर्मा ओली सहमतिको पार्टीको आन्तरिक विवाद समाधान गर्नुभन्दा पनि विभिन्न नेतालाई तर्साउन आफू निकटको रणनीतिमा छन्। ओली पार्टी र सरकार सञ्चालन प्रक्रियामा सुधार भन्दा पनि फरक मत राख्ने नेतालाई मानसिक त्रास सिर्जना गरेर आफ्नो शक्ति र सत्ता टिकाउन सक्रिय देखिएको पार्टीका नेताहरूलाई दबाव पार्न विभिन्न लालछना अपनाउँदै आएका ओलीले छिमेकी मुलुकदेखि राष्ट्रपति हुँदै विपक्षी दललाई पनि आन्तरिक विवादमा तान्ने काम गरेका छन्। पार्टीले कुनै तहबाट हुने बहुमत निर्णय अस्वीकार गर्ने संकेत गरेको ओलीले त्यस्तो निर्णय विरुद्ध जुनसुकै कदम चाल्न सक्ने धम्की दिँदै आएका छन्। विवाद समाधान गरेर पार्टी एकतालाई मजबुत बनाउनु र जनादेशको सम्मान गर्न ओलीले चासो देखाएका छैनन्। उनले विवादलाई विषयान्तर गरेर पद जोगाउने लिम्पियाधुरा सहित समेटिएको नयाँ नक्सा जारी गरेकाले आफूलाई भारतले प्रधानमन्त्रीबाट हटाउन लागेको आरोप लगाएका छन्। राष्ट्रवादको नारा दिएर पार्टीको विवाद मत्थर पार्न छिमेकी मुलुक भारतलाई समेत उनले ताने। कूटनीतिक मर्यादा र शिष्टता विपरीत ओलीले पार्टीको बैठक जारी रहेको बेला त्यहाँ विषय प्रवेश नै नगरी सार्वजनिक कार्यक्रम मार्फत भारतले आफूहरूलाई हटाउन लागि परेको आरोप लगाएका छन्। त्यसैले पार्टी विवादलाई विषयान्तर गर्नुभन्दा पार्टीमा अन्य नेता थप चिल्डाउने काम गर्यो। फागुनदेखि भित्रै भित्रै झाँगिएको आन्तरिक विवाद थप मुखरित बन्यो। पार्टी कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल सहित शीर्ष नेताले एक मुखले प्रधानमन्त्री र पार्टी अध्यक्षबाट ओलीले राजीनामा माग गरे। त्यसैले ओली थप अप्ठ्यारोमा परे। पार्टी स्थायी कमिटिका बहुमत सदस्य आफ्नो विपक्षमा देखिएपछि ओलीले संकटको जारी अधिवेशन अचानक अन्त्य गरिदिए। पार्टीका अर्का अध्यक्ष दाहालको छलफल र समझदारी विपरीत उनले गरेको संघीय संसदको बजेट अधिवेशन अन्त्यको नेताहरूलाई थप सशंकित बनायो। आफूलाई प्रधानमन्त्रीबाट फिर्ता बोलाउने निर्णय स्थायी कमिटी बैठकले लिएका अस्वीकार गर्ने बरु राजनीतिक दल विभाजनको अध्यादेश ल्याएर पार्टी फुटाउन सक्ने धम्की समेत उनले घुमाउरो भाषामा दिए। पार्टी एकता जोगाउँदै सबैलाई मिलाएर अघि बढ्ने वा आफ्नो स्वार्थ पूरा गर्न जनादेशको अपमान गरेर मुलुकलाई भङ्खाडोमा हाल्ने कि विकल्प ओली सामु छन्। बुधबार नेपाली ल्याउन र लिन जानका लागि 11वटा अन्तर्राष्ट्रिय उडान हुने भएको छ। खाडी देश र मलेसियाबाट विभिन्न 5 उडान मार्फत नेपाली फर्कने उडान तालिका रहेको युएई र कतारको दोहाबाट केही समय अगाडि नेपाली लिएर आएको जहाज काठमाडौँ अवतरण गरेको छ। आज कतारको दोहाबाट मात्र 3 उडान मार्फत नेपाली फर्कने तालिका रहेको विमानस्थलले उल्लेख गरेको छ। बुधबार हिमालय एयरलाइन्स र नेपाल एयरलाइन्स र कतार एयरवेज नेपाली लिएर आउनेछन्। हिमालय एयरलाइन्स मार्फत मलेसियाको क्वालालम्पुरबाट नेपाली स्वदेश फर्कँदैछन्। साउदी, युएई र मलेसिया लगायत देशमा नेपाली लिन जहाज जाँदैछन्। अन्तिमसम्म हेरेर साथ दिनु भएकोमा नेपाली खबर युट्युब च्यानल तपाईलाई धन्यवाद दिन्छ। हर पल हर क्षण नेपाली खबर युट्युब च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला, साइडमा आएको बेल आइकनलाई दबाउनुहोला, हामीसँग जोडिनुहोला। हर पल हर क्षण नेपाली खबर युट्युब च्यानल सदैव तपाईको लागि।